फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ताली बजाएर स्वागत गरिदिनु हो राष्ट्रगानलाई।
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
10 अर्बको हिसाब लिन्छौँ, लिन्छौँ। 10 अर्बको हिसाब लिन्छौँ, लिन्छौँ। 10 अर्बको हिसाब पारदर्शी गर। 10 अर्बको हिसाब पारदर्शी गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
पूर्ण रूपमा खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचारी मुर्दाबाद।
मुर्दाबाद।
एमसीसी खारेज गर, एमसीसी खारेज गर। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। त्यो भए हुनाले साथीहरू शान्तिपूर्ण रूपमा सबैले सहभागी भइदिनु होला। हामी यो राष्ट्रका लागि र मुलुकका लागि, मुलुकको हित बनोस् भनेर लड्ने हो। तपाईँ सबैले शान्तिपूर्ण, कसैले पनि अराजक गतिविधि गर्दैन। यदि कसैले अराजक गतिविधि गर्छ भने हाम्रा स्वयंसेवकले उक्त व्यक्तिलाई पक्राउ गरेर नेपाल प्रहरी कहाँ बुझाउनेछन्। त्यो मान्छे एमसीसीको सपोर्टर रहनेछ जसले यहाँ अराजक गर्छ, किनकि घुसपेट हुन्छ। घुसपेट गर्ने मान्छेलाई आग्रह छ, तपाईँ यहाँ घुसपेट गर्न पाउनुहुन्न, किनकि यो राष्ट्रप्रेमीको आन्दोलन हो, यो झोलेहरूको होइन। त्यही भएर हामी आग्रह गर्छौँ सबैले शान्तिपूर्ण रूपमा हामी आज विरोध सभा र्याली गर्छौँ। हामी जबसम्म एमसीसी खारेज हुँदैन, आजबाट आन्दोलन घोषणा भएको छ। हामी सबै यो आन्दोलनलाई सशक्त अगाडि बढाउनेछौँ। हाम्रो साउन्ड सिस्टमहरू आइराखेको छ, अब सिस्टमहरू हामी सिस्टम अनुसार काम गर्छौँ। त्यो भएको हुँदा सबै साथीहरूलाई शान्तिपूर्ण रूपमा एकीबद्धता जनाउन र आज काठमाडौँ उपत्यकाको माइतीघर मण्डलामा मात्र छैन आज आन्दोलन, देशका आज 66 जिल्लाबाट सुरु भइराखेको छ। अब देशैभरिबाट सुरु भइरहेको छ। यो पहिलो चरणको आन्दोलन हो, निर्णायक आन्दोलन। जबसम्म एमसीसी रोकिँदैन तबसम्म हामी यो आन्दोलन रोक्नेवाला छैनौँ। त्यो भएको हुँदा अब हामी साथीहरू हुनुहुन्छ होइन।
नेपालको भौगोलिक अखण्डताको विरुद्धमा आवाज उठाउँछन् ती हरेक नेता, ती हरेक कार्यकर्ता र ती हरेक संसद र मन्त्रीको तपाई हामी मलामी हो, हो कि होइन? हामी नेपाललाई गुलाम बनाउन चाहने, नेपाललाई विदेशी शक्तिको बुटमुनि कुल्च्याउन खोज्ने हरेक नेताहरूको विरुद्धमा सशक्त आवाज उठाउन सक्छौँ, हो कि होइन? त्यसकारण हामी प्रधानमन्त्रीलाई कान खोलेर सुन्न आग्रह गर्छौँ। हामी यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, यदि बालुवाटारमा टेलिभिजन छैन भने आज थुप्रै मोबाइलबाट लाइभ भइरहेको छ। प्रधानमन्त्रीले भन्नुभएको छ एमसीसी को विपक्षमा कोही पनि छैन, सबै पक्षमा छन्। मिडियाकर्मी साथीलाई मेरो आग्रह छ, टेलिभिजन नभएको बालुवाटारमा एकचोटि एमसीसी को विरुद्धमा उपस्थित भइरहनुभएका स्वाधीन नेपाली जनतालाई देखाइदिनु। बालुवाटारमा यदि टेलिभिजन छैन भने 10-10 रुपैयाँ उठाएर टेलिभिजन किनिदिउँ र देखाउँ कि आज वीर इतिहास बोकेका रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य निशाना अङ्कित।
झन्डा बोकेका स्वाधीन नेपालीहरू अमेरिकी साम्राज्यवादको विरुद्धमा आवाज उठाउन माइतीघर मण्डलामा हजारौंको संख्यामा उपस्थित भएका नागरिकको आवाजलाई देखाइदिनु र प्रधानमन्त्रीलाई भनिदिनु, नेपालको कुनै पनि स्वाधीन नागरिक एमसिसी चाहँदैन। त्यसकारण तपाईँ हामी यहाँ उपस्थित छौँ।
हेलो, झी नेवाःतय् लागि चाहिँ नि मला, झीसं नेवाः एकता जुइमाःगु लागि चाहिँ नि झीसं
देशभरिका युवा तरुणहरूले स्यालुट गरे। उहाँले घर घरमा ग्यासको पाइप पुर्याउने कुरा गर्नुभयो। भारतदेखि चीन जोड्ने रेलमार्गको कुरा गर्नुभयो। काठमाडौँ ललितपुर भक्तपुरलाई मोनोरेल कुदाउने सपना भन्नुभयो। सपना अनुसार काम गर्नुहुन्छ भन्ने आशाका साथ केपी ओली राष्ट्रवादी नेता हो भनेर जिन्दाबाद भन्यौँ। तर आज हामी यहाँ केपी ओली राष्ट्रवादी होइन रहेछन् भनेर केपी ओलीलाई खबरदारी गर्न उपस्थित भएका छौँ। मैले यो यहाँहरूको बिचमा किन भनिरहेको छु भने, जब केपी ओलीको नेतृत्वमा सरकार बन्यो, निर्मला हत्याकाण्ड, बलात्कार पछिको हत्याकाण्ड घटनालाई निरन्तर रूपमा त्यहाँको नागरिकहरूले सिंहदरबारसम्म आएर गजगजाउने काम गर्नुभयो, झकझक्याउने काम गर्नुभयो। जति बेला निर्मलाको बलात्कार गर्ने बलात्कारी यही सरकारको कोही मान्छेको छोरोतिर सोझिन थाल्यो, त्यसपछि सुनकाण्ड ल्याइयो, निर्मला हत्याकाण्डलाई थामछोप लाउने कोसिस गरियो। जब सुन 33 किलो सुनको कुरा आयो, मान्छेको टाउको काट्नेहरू नागरिकको घात त गर्‍यौँ, फेरि राष्ट्रघात गर्ने कोसिसका साथ एमसिसी पास गर्ने जमर्को गरिरहेका छन्। हामी भन्न चाहन्छौँ, यदि एमसिसी पास गर्ने कुचेष्टा गर्‍यौ भने नेपाली नागरिक आज काठमाडौँमा मात्रै कराइरहेका छैनन्। नेपालको 66 जिल्लामा यही स्तरको कार्यक्रमले सन्देश दिइरहेको छ, तिमीलाई सडकमा ल्याएर नाङ्गे झार बनाएर घिसार्ने दिन नआओस्, हामी आग्रह गर्न चाहन्छौँ।
त्यही भएर मेरो आग्रह छ, सबै साथीहरू शान्त भएर कुनै पनि साथीहरूले बुँदा बुँदा हामीले पेज नम्बर 7 मा धारा 3 को दफा 3 को च को 8 मा भनिएको छ, लेखा परीक्षण सबै अमेरिकाको हुनेछ। किन स्वीकार्य छ? त्यो भएर हामीले एमसिसीको विरोध गऱ्यौँ। त्यसै गरेर पेज नम्बर 11 मा धारा 7 को क मा सम्झौता र एमसिसी, नेपालको राष्ट्रिय कानुन र एमसिसी सम्झौता बाझिएको खण्डमा नेपालको राष्ट्रिय
सरदारगिरी मुर्दाबाद। राष्ट्रवादी।